ओ दिदी बहिनी कता भुइँमा आयो हौ, हामी त अर्सानी जाने।
अन्त्यमा भइरहेको बाटो।
त्यो चाहिँ यो दिङ्ला बजार जाने बाटो, दिङ्लाको पुछार भन्छ यसलाई चाहिँ। तर तुवालो लागेर आज कुहिरो लागेर खासै राम्रो देखेको छैन। यो चाहिँ झ्याउ पोखरी तल आरुबोटे ठाउँ भन्ने ठाउँमा चाहिँ म झर्दैछु, तुर्के पुल झर्दैछु। दिदीहरू झर्दै हुनुहुन्छ, म पनि जाँदैछु। अब
गाडी नभेटेर यता आएको, गाडी बाटो पनि आयो नि, गाडी चलेको छैन। गाडीको अझै गाउँबाट आउनुहोस् त।
धानको बिउ अल्गो भइसकेछ।
अल्गो भयो नानी, यो त अल्गो न अल्गो छ।
यति सकेपछि सकियो तपाईँहरूको?
यति हो अहिले। अनि यो बालुवा नि
ए यो आली चाहिँ पुरानो छ त, हिजै लगाएको?
हिजै लानु भएको।
ए
यो अल्गो भएर अप्ठ्यारो भएर यो कहिले सक्नु भयो यो बिउ पनि बेच्दैन।
छिपियो होला होइन?
अनि यो सिकेर अलिकति
हजुर
अर्थ होइन घर कि तपाईँहरू कता कस्तो अप्ठ्यारो भयो है। हाम्रो नि एउटा नानी लिएर छोरी सुन्निन गएको छ खानबारीतिर, अनि अब घरमा जानुपर्ने भयो र बा भेट्यो कि भनेर सोधेको नि।
हजुर, भेटिनौँ त हामीले त।
बजीतिर होकेर गएको हाम्रो नानी, अनि अस्ति भएको थियो।
मैजारो कहिले हुनुहुने हो?
खै अब हुन्छ होला दुई चार दिनमा।
अझै छ 5-7 पाथीको,
आमामा अझै छ है।
धेर त लाग्दैन। अब पानी हाल्यो 4-5 दिनमा
तर पानी प्रशस्त अहिले बेसरी पानी परिरहेको रहेछ कि।
छ पानी।
हामीले दिक्कै भइसक्यो, दिक्कै।
हजुर
पानी पनि वाक्कै भयो हामीलाई।
ए नानी फोटो लिएको भने त माथिल्लो गोरुको मात्रै ल्याऊ है, तल्लो गोरुको त पुछार छैन।
अब हो त रहेछ, तपाईँले भन्नुभयो र मैले पुछार देखिनँ त गोरुको।
होइन
ठिकै छ, गोरु त गोरुै हो नि त, पुछार नभए पनि।
नानीहरू पुग्ने जिउ त
गोरुको पुछार चाहिँ के गरिदिनु भयो त अनि अङ्कल?
हो। त्यसले चुडायो पोहोर भदौमा किलामा बेरेर एक वर्ष पो हुन आँट्यो।
ए किलामा बेरेर चुटायो?
कसरी बेरो बिहान उठ्दाखेरि बिहान घाँस लाउँदाखेरि बेरी आएर चाहिँ खुस्याइदिएको थियो, त्यसको त भित्रको डाँक्लो चाहिँ चुडी गएको छ, पछि आफै झऱ्यो।
कसरी चुट्टियो त? ए छाला मात्रै रहेछ।
डाँक्लो तुई गएछ।
हजुर
मकैबारीको झ्याउ छैन नि यताउति,
ठिक छ त, यस्तै हो त, खेतीपाती राम्रो छ, पानी प्रशस्त भएछ अहिले त होइन?
पानी प्रशस्ति छ।
हजुर
अब यो किसान यता पल्टा उता पल्टा बल देखा गाना सुन्दा यस्तै छ काम।
ठिक छ नि, जिउलाई पनि सर्कुलेसन हुन्छ, ब्लड पनि राम्रो नि, एक्सर्साइज पुग्छ शरीरलाई।
एक्सर्साइज त के भन्नु र, बसेको ठाउँमा उठ्नु नसक्ने हुन्छ नि बेलुका।
ठिक छ नि, रमाइलो छ, राम्रो छ। पानी पनि प्रशस्त भएछ अहिले, तर थाक्नु चाहिँ भएन, अब सकिँदै सकिँदै आयो होइन।
सकिने सकिने आयो
हजुर ल त अङ्कल, हामी पनि लाग्यो, राम्रोसँग खेतीपाती सन्चसँग सक्नु होला।
होइन, गर्नु परिगयो नि नानी, के गर्नु।
हजुर हो नि, पर्छ नि,
पानी आइरहेछ, कहिले घाम ताप्नु पर्थ्यो, कहिले पानीमा भिज्नुपर्छ, यस्तै त हो किसान।
हो नि, हो त, ठिक छ त, राम्रो छ नि। धमाधम हुनुहुँदो रहेछ। यो पनि धान रोप्नुलाई ठाउँ बनाउनु भएको होला होइन? ए टन्न खेत रहेछ है यता त, खेतै खेत। यो हजारे हो?
हजारे त तल हो, यसलाई त कोकले बेसी भन्छन्।
ए हजुर,
मोबाइल धेर भिडियो नगरी झर्ला जस्तो।
धान रोप्न आइदिने कि दिदी, भ्याउँछ?
भोलि पर्सि आउन न, अब चाहिएकै छ कर्म आफूलाई पनि।
ल ल ठिक छ, म पनि धान रोप्न आइदिन्छु। यो मेरो धानको बिउ सबै यत्रो अल्गो अल्गो भइसक्यो, सबै हुर्किसक्यो।
मकै भाँच्नु पाएको छुइनँ कि मकै भाँचेर खन्क्याएर अब बनाउन घाम लागेको छैन।
ल त